नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। समाजमा एउटा कुरीति मौलाएको छ, आज त्यसबारे खुलेर चर्चा गर्न चाहन्छु। विदेशको पीआर, ग्रीन कार्ड वा सिटिजनसिप भएको केटो पाएपछि बाबुआमा नै लागेर बिहे गरिदिने प्रचलन, चाहे त्यो डबल उमेरको किन नहोस् वा अन्य अवगुणले भरिपूर्ण नै किन नहोस्, बाध्यता वा रहरले विदेशमा लिभिङ टुगेदर रिलेसनमा बसेका कैयौं व्यक्तिहरूबारे नेपालमा रहेका अभिभावकहरू बेखबर छन्। एउटा पीआरका लागि रङ्ग र ढङ्गको मान्छेसँग एउटै कोठामा बस्नु परेको बाध्यतालाई आज छुने कोसिस गर्नेछु। सँगै अपार्टमेन्ट भाडामा लिँदा महँगो पर्ने भएर नक्कली जोडी बनेर समेत कसैसँग, अझ विदेशीहरूसँग समेत बस्नुपर्ने बाध्यतामा केही नेपाली चेलीहरू परेका छन्। यहाँ उमेर पुगेको हर कोही व्यक्ति माया प्रेममा पर्न सक्दछ। 21 वर्षकी महिलाले 80 वर्षको पुरुषसँग विवाह गर्न सक्छिन्। मन परेपछि, माया लागेपछि उमेरले छेक्दैन। तर कहिल्यै नभेटेको, नदेखेको, नबुझेको मानिस छ जोसँग विदेशी पीआर हुनु बाहेक अर्को कुनै गुणै छैन। त्यस्ता व्यक्तिहरूको ज्यान दिएर खोजी गर्दै छोरी चेली भिडाउन खोज्नु चाहिँ सामाजिक अपराध हो कि होइन? विदेशमा भएका योग्य, क्षमतावान, संस्कारी, सुशिक्षित व्यक्तिहरूप्रति यो विषय लक्षित छँदै छैन, पिर नगर्नुहोस्। विदेशमा हुनु न त गुण हो न त अवगुण नै, तर एउटा पीआर र ग्रीन कार्ड देखाएर उमेर ढल्केको, तालु फुलेको, खुइलेको बुढो मान्छे खडा गरिदिएर आफ्नो सुकुमारी छोरी चेलीलाई थान्को लगाउन खोज्नेहरूलाई म चाहिँ अपराधी भन्छु। कतिपय अवस्थामा केही चेलीहरू समेत पीआर होल्डरको खोजीमा लागेको पाइन्छ। उमेर मिल्छ, मन मिल्छ, भावना मिल्छ, कुरा मिल्छ, माया लाग्छ र विदेश गएर सँगै बस्न पाइन्छ भने why not, हुन्छ, मजाले हुन्छ। तर बकुल्लाले माछा ढुकेको जसरी विदेश बस्ने केटा ढुकेर नबस्नुहोस्। विदेशको जीवन सजिलो छैन, सजिलो छैन होइन, नेपालमा भन्दा गाह्रो छ। च्याट गर्दा तिम्रा लागि आकाशको तारा झारिदिन्छु भन्नेले एक दुई हप्तापछि काम गर्नु भएन भने बङ्गारा झारिदिन सक्छ। कुनै सहरको डाउनटाउनमा वा समुद्री किनारमा खिचेको फोटो फेसबुक, ट्विटर, इन्स्टाग्राममा हालेको देखेरै दङ्ग पर्नु भएको हो र आफू कहिले त्यहाँ पुग्नु होला भनेर सपना सजाउनु भएको हो भने बिउजनुहोस्। विदेशमा रहेका अधिकांश दाजुभाइहरूलाई अति नै दुःख छ। वर्षमा एक दुई पटक मौका पाउँदा खिचेर हालेको फोटो हो त्यो। कति ह्यान्डसम देखिएको मेरो राजा भन्दै हुनुहुन्छ भने तपाईँको राजालाई त्यहाँको काम गरेको फोटो, भिडियो पनि हाल्नु भन्नुहोस्, अनि राजाको ब्यान्ड बाजा बज्छ कि बज्दैन थाहा हुन्छ। केही रमाइलो तरिकाले भनेको मात्रै हुँ, यसमा कसैले मन नदुखाउनु होला। वास्तविकता थाहा नपाई केवल विदेश जान पाइन्छ, जिन्दगी रमाइलो र सजिलो हुन्छ भनेर अङ्कलहरूसँग विवाह गरी विदेश पुगेका कैयौँ चेलीहरूसँग पछुताउनु बाहेक अर्को उपाय नभएको पाएका छौँ। छोराछोरी वा ज्वाइँ बुहारी विदेशमा नहुनेको त समाजमा इज्जत नै नहोला जस्तो भइसकेको छ आजभोलि। त्यसैले समाजको यो अँध्यारोबारे प्रश्न पारेर तपाईहरूलाई सुसूचित पार्न यस विषयमा बोल्ने जमर्को गरेको छु। कतिपय पुरुष र महिलाहरूले विदेशमा भएको व्यक्ति पाउनासाथ आफ्नो चोखो र गहिरो मायालाई समेत लत्याएर हिँडेका छन्। कतिपय युवाहरूको गुनासो छ, आफूले माया गरेकी प्रेमिकालाई पीआरधारी एनआरएनले चुडेर लैजान्छ। यहाँ चोखो माया लगाउनै गाह्रो छ, जोगाउनै गाह्रो छ। नक्कली बिहे गरेर गएकाहरू फिटिक्कै मन नपरेको मानिससँग बेडरुम सेयर गर्न बाध्य छन्। महिलाहरूको यही बाध्यताको फाइदा उठाउँदै कैयौँ पुरुषहरूले विदेशी भूमिमा नेपाली महिलाहरूमाथि चरम यौन शोषण गरेका छन्। सबैले होइन, धेरैले। समाजमा फैलिँदै गरेको यो विकृति रोक्न जरुरी छ। विशेष गरेर म छोरी चेलीहरूलाई यसबाट बच्न अनुरोध गर्न चाहन्छु। विदेश जाने बित्तिकै जिन्दगीका सारा समस्या एक सर्टमा हल हुन्छन् भन्ने सोच्नु भनेको ठुलो भ्रममा हुनु हो। केही सुविधा विदेशमा जरुर छ, तर अध्ययनहरूले बताएका छन् कि विकसित देशका मानिसहरू सबैभन्दा बढी तनाव, डिप्रेसन र विभिन्न मानसिक रोगले ग्रसित छन्। कामै कामको बोझले चरम निराशाको शिकार भएका तिनै देशका बढी छन् जुन देश पुग्न पाए जिन्दगी नै सफल हुन्छ भनेर तपाईँ हामी कल्पना गर्दछौँ। केही आफ्नै अनुभव र केही रेफरेन्सहरू लिएर प्रस्तुत गरिएका यी दृष्टान्तहरू सबैका लागि लागू नहुन सक्छन्, तर उद्देश्य एउटै मात्र हो कि कलिला चेलीहरूलाई जबरजस्ती अङ्कल उमेरकाहरूलाई जिम्मा लगाएर कन्यादान नगरौँ।
धन छ, विदेशको पिआर छ भन्दैमा कलिला चेलीहरू छानी छानी बिहे गर्न सक्छु भनेर फुर्ती फार्ती पनि नलगाउँ। यी दुवै गम्भीर सामाजिक अपराध हुन्। हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नु खाएकै बेस आनन्दी मनले। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा आज पनि उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी एउटा लुटका बारेमा कुराकानी गर्न गइरहेका छौँ। परापूर्वकालदेखि आजसम्म पनि चल्दै आएको इन्धनको चोरी र लुट सरकारी कार्यालयहरूमा, मन्त्री क्वार्टरहरूमा अथवा विभिन्न कार्यालयहरूमा इन्धन हेर्दा धेरै कसैको आँखा नलाग्ने, तर इन्धन पेट्रोल डिजेलको प्रयोग गरे भन्दा बढी पैसा निकासी गरेर त्यसको पैसा विभिन्न मान्छेले आफ्नो खल्तीमा हाल्ने यो प्रचलन आज देशमा गणतन्त्र आउँदा पनि उत्तिकै मौलाएको छ। प्रदेश नम्बर 3 को एउटा विषय आजको कार्यक्रममा छ। प्रदेश नम्बर 3 का मन्त्रालयदेखि मुख्यमन्त्रीको कार्यालयले तेलमा यसरी नै हिनामिना गरेको भेटिएको छ, जसको सम्पूर्ण रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। मन्त्री परिषदको कार्यालयदेखि करिब 7वटै मन्त्रालयले खर्च भएको भन्दा बढी इन्धन खर्च देखाएर लेखा नियन्त्रण कार्यालयबाट भुक्तानी समेत लिएका छन्। त्यसको सम्पूर्ण हिसाब किताब आजको कार्यक्रममा प्रस्तुत गर्दै सम्बन्धित निकायलाई तपाईको तर्फबाट प्रश्न गर्ने कोसिस गर्नेछु। आजको कार्यक्रममा अर्को गम्भीर विषय छ। केही समय अगाडि बोक्सीको आरोपमा चरम कुटपिटमा परेकी राधा चौधरीलाई तपाईले बिर्सिनु भएको छैन भन्ठान्दछु म। राधा चौधरीको यो विषयलाई फलोअप गर्न हामी कैलाली नै पुगेर कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। भोले बाबा भनेर चिनिने रामबहादुर चौधरीलाई समातिएको छ, उनी अहिले थुनामा पनि छन्। तर तिनै राधा चौधरीमाथि केही महिना नबित्दै फेरि बोक्सीको आरोपमा कुटपिट भएको छ त्यही ठाउँमा। आज यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। कसरी जोगाउने भन्ने विषय सबैका लागि ध्यान आकर्षणको विषय बनोस् भन्नका लागि एउटी राधा चौधरीका लागि मात्र होइन, धेरै राधा चौधरीहरूका लागि आज कुराकानी गर्न गइरहेका छौँ। हामी कैलालीबाट सिधै राधा चौधरीसँग जोडिनेछौँ र उनीमाथि भएको यो दुर्व्यवहारको निन्दा मात्र होइन, त्यसबारेमा थप जानकारी हाम्रा दर्शकहरूलाई प्रत्यक्ष रूपमा दिनेछौँ। आजकै कार्यक्रममा एउटा अर्को सामाजिक कुरीतिका बारेमा कुराकानी गर्न गइरहेका छौँ। उमेर पुगेका महिला र पुरुषले विवाह गरे, त्यो विवाहलाई कानुनी रूप पनि दिए, म्यारिज सर्टिफिकेट कोर्टबाट लिए पनि, तर परिवारको दबावमा उनलाई अपहरण गरिएको भनेर केटा पक्षका आफन्तहरूलाई प्रहरीले थुनामा राखेको छ। प्रहरीलाई प्रयोग गरेर यसरी मानिसलाई समाउने काम भएको आरोप लागेको छ र विवाहित जोडी भने आफ्नो ज्यान जोगाउन भारतमा बस्दै आएका छन् र आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी वैदेशिक रोजगारसँग सम्बन्धित एउटा अर्को गम्भीर विषय पनि प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपालमा तेल ल्याउँदा ट्याङ्करबाट नै, यो पेट्रोलियम पदार्थ ल्याउँदा ट्याङ्करबाट नै चोरी भएका समाचारहरू हेर्दै र सुन्दै आउनुभएकै होला। ट्याङ्कर मात्र होइन, सरकारी कार्यालयका कार्यालय प्रमुखदेखि चालकसम्मले प्राय तेलमा हिनामिना गरेको काहीँ न काहीँ तपाईँले पाउनु भएकै हुन सक्दछ। झट्ट कसैको आँखा नलाग्ने यो तरिका, यसको फाइदा अधिकांशले उठाएका हुन्छन्। हुँदा हुँदा 3 नम्बर प्रदेशका मन्त्रालयदेखि मुख्यमन्त्रीको कार्यालयले तेलमा, इन्धनमा यसरी नै हिनामिना गरेको भेटिएको छ। सरकारी कार्यालयहरूले इन्धन वितरण लगबुक भरेर पैसा भुक्तानी लिनुपर्ने हुन्छ। 3 नम्बर प्रदेशको मन्त्री परिषदको कार्यालयदेखि 7वटै मन्त्रालयले खर्च भएको भन्दा बढी इन्धन खर्च देखाएर प्रदेश लेखा नियन्त्रण कार्यालयबाट भुक्तानी समेत लिएका छन्। मन्त्रालयहरूले प्रयोग गर्ने इन्धन खर्चलाई अनिवार्य रूपमा सरकार सवारी लगबुकमा सम्पूर्ण विवरण खुलाई सम्बन्धित अधिकारीबाट प्रमाणित गरेपछि मात्र सो खर्चको भुक्तानी दिनुपर्ने कानुनी प्रावधान भए पनि त्यसलाई कसैले मानेका छैनन्। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
प्रदेश नम्बर 3 को प्रदेश सरकारले नै इन्धनको नाममा ब्रह्मलूट गरिरहेको भेटिएको छ। मन्त्री परिषदको कार्यालय सहित 7वटै मन्त्रालयले खर्च भएको भन्दा बढी इन्धन खर्च देखाएर प्रदेश लेखा नियन्त्रण कार्यालयबाट भुक्तानी लिएका छन्।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 657 लिटर तथा पेट्रोल 124 लिटर, यसको मूल्य 79,907 रुपियाँ। तर प्रदेश लेखा नियन्त्रकको कार्यालयबाट भुक्तानी लिएको रकम 1,62,000 रुपियाँ, अनियमितता भएको रकम 82,093 रुपियाँ। आर्थिक मामिला तथा योजना मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 808 लिटर तथा पेट्रोल 180 लिटर, यसको मूल्य 1,01,387 रुपियाँ। तर प्रदेश लेखा नियन्त्रकको कार्यालयबाट भुक्तानी लिएको रकम 1,37,000 रुपियाँ, अनियमितता भएको रकम 35,613 रुपियाँ। भौतिक पूर्वाधार विकास मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 710 लिटर तथा पेट्रोल 430 लिटर, यसको मूल्य 1,19,874 रुपियाँ। तर प्रदेश लेखा नियन्त्रक कार्यालयबाट भुक्तानी लिएको 1,62,955 रुपियाँ, अनियमितता भएको रकम 43,081 रुपियाँ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 1015 लिटर 80 मिलिलिटर, पेट्रोल 50 लिटर, यसको मूल्य 1,05,918 रुपियाँ 50 पैसा। लेखा नियन्त्रकको कार्यालयबाट भुक्तानी लिएको 1,71,000 रुपियाँ, अनियमितता भएको रकम 63,503 रुपियाँ। सामाजिक विकास मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 1515 लिटर 800 मिलिलिटर र पेट्रोल 75 लिटर, यसको मूल्य 1,66,467 रुपियाँ। लेखा नियन्त्रकको कार्यालयबाट भुक्तानी लिएको 2,03,778 रुपियाँ, अनियमितता भएको रकम 37,310 रुपियाँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको लगबुकका अनुसार खर्च भएको डिजल 1239 लिटर 500 मिलिलिटर र यसको मूल्य 1,24,569 रुपियाँ 75 पैसा। प्रदेश लेखा नियन्त्रक कार्यालयबाट भुक्तानी लिएको रकम 1,48,869 रुपियाँ, अनियमितता भएको रकम 24,300। यो मन्त्रालयले पदाधिकारीको नाममा 1,02,228 रुपियाँ इन्धन खर्च देखाएको छ। तर पदाधिकारीका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नै इन्धन उपलब्ध गराउँदै आएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत श्रावण 1 देखि असोज मसान्तसम्म मुख्यमन्त्री सहित पदाधिकारीहरूका लागि 3,04,000 रुपियाँ तथा कार्यालय प्रयोजनका लागि 3,28,777 रुपियाँ प्रदेश लेखा नियन्त्रक कार्यालय हेटौँडाबाट इन्धन खर्च बापत भुक्तानी लिएको छ। तर कार्यालयले इन्धन विवरण लगबुक भने दिएको छैन। मन्त्रालयले गर्ने इन्धन खर्चलाई अनिवार्य रूपमा सवारी लगबुकमा सम्पूर्ण विवरण खुलाई सम्बन्धित अधिकारीबाट प्रमाणित पछि मात्रै सोको खर्च भुक्तानी दिनुपर्ने कानुनी प्रावधान रहेको छ।
प्रदेश सभाको लगायतका सबै मन्त्रालयहरूका सचिवहरूले प्रमुख सचिव कहाँबाट हामी भ्रमण आदेश स्वीकृति गर्ने भन्छौँ। त्यसमा हामीले प्रष्ट लेखेका हुन्छौँ, प्लेनमा जाने हो कि अथवा चाहिँ अरू पब्लिक भेहिकल युज गर्ने हो कि सरकारी भेहिकल युज गर्ने हो, त्यो छ, त्यसको चाहिँ स्वीकृत गरेको हुन्छ। त्यस स्वीकृतको आधारमा उहाँहरू जान पाउनुहुन्छ, यहाँ छोड्न पाउनुहुन्छ।
तर यहाँ नियम कानुन र प्रावधानको कुरा कसले गर्ने? प्रयोग भएको भन्दा बढी तेल खर्च देखाएर मन्त्री र कर्मचारीहरूले पैसा उठाइरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 3 को मन्त्री परिषदका प्रवक्ता एवं आर्थिक योजना मन्त्री कैलाश ढुङ्गेल। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो इन्धनको खर्चमा व्यापक अनियमितता देखियो, या त एक हिसाबले यसलाई त यदि यो कुरा हेर्दाखेरि त यसलाई त लुटको संज्ञा दिन सकिन्छ। यसबारे तपाईँ जानकार हुनुहुन्छ अथवा यसबारे केही जानकारी छ यहाँलाई?
अनियमितता भएको भए कानुनी कारवाही अनुसार श्रेष्ठ हेरेर कानुनी कारवाही हुन्छ।
होइन, अनियमितता भएको भए भन्दा पनि यसलाई अनुगमन अथवा केही त्यसको केही ध्यानाकर्षण भएको छ, किनभने रिपोर्टले
अब ध्यानाकर्षण त भयो होइन, भएको छ।
हजुर,
मन्त्री परिषद बैठक बसेर यसको खातापाता अध्ययन गरिन्छ र नियमसङ्गत छैन भने कारवाही हुन्छ।
अब तपाईँको आफ्नै मन्त्रालयमा पनि कुराकानी गर्दा 35,613 को डिफ्रेन्सेस देखिएको छ होइन? त्यस
त्यो मेरो मन्त्रालय पनि अछुतो हुँदैन, मेरो मन्त्रालय पनि कानुनी कारवाहीभन्दा फरक भन्न सक्दैन।
तर एउटा कुरा नि मन्त्रीज्यू, ठिक छ यहाँले गर्छु, यो भएको भए गर्छु भनेर भनियो, तर यसलाई हेर्ने कहाँ के भएको छ कसो भएको छ भनेर हेर्ने एउटा चुस्त एउटा सिस्टम भन्ने चिज त पनि होला नि, देखियो। अब आज यो देखाइयो, कारवाही गर्नु होला।
छ, त्यस्तो छ, यसो छ क्या, कुरो के छ भने अब यो साउन भदौ असोजको कति खर्च भएको छानबिन गरेर हामीले बैठक छैनौँ होइन, हामी त्यो गर्छौँ।
हजुर हजुर हजुर
तपाईँले भएको छ। अब हाम्रो चाहिँ नेपाल प्रदेश सरकारले तोकेको इन्धन खर्चदेखि बाहेकको खर्च चाहिँ प्रोग्राममा, कार्यक्रममा, बोलाएको ठाउँमा, आफ्नो नीति योजना अनुसारको जाने कार्यक्रममा चाहिँ फरकै हुन्छ होइन।
हजुर।
अब तोकेको पैसा भने डिजल इन्धन भनेको चाहिँ फरक हुन्छ।
होइन, तर त्यो त लगबुकमा हुन्छ होला नि, जहाँ जे जति प्रयोग भएको लगबुकमा भएभन्दा बाहिरको त हुनु भएन, लगबुकले हुँदैन।
त्यसो भएको हो, त्योभन्दा हुँदैन भने त्यसमा त हुँदैन, हेर्नै पर्छ। हामी हेर्छौँ सीमा नागेकोलाई भित्र राखेर।
तपाईँहरूले गर्नुहुन्छ, मैले बुझेँ, तपाईँहरूले कारवाही पनि गर्नुहुन्छ, छानबिन पनि गर्नुहुन्छ, मैले बुझेँ। तर विभिन्न शीर्षकहरू होलान्, यसले के देखाउँछ भने प्रपर तरिकाले अनुगमन भइरहेको छैन, कसैले हेरिरहेको छैन भन्ने कुराको सङ्केत गरिरहेको छ। कतिवटा विषयमा जानकारी हुने अनि गर्ने भन्ने कुराको सङ्केत।
सङ्केत त्यो अलिक बढी आएको छ भन्ने जो अहिले रिपोर्ट आएको छ, मैले रेडियो पनि तपाईँको लोकप्रिय टेलिभिजनको पनि रिपोर्टिङ सुने अलिक पृष्ठभूमिमा।
हजुर हजुर,
हामी आफू अब यो अफिस भोलिदेखि पर्सिदेखि नै मन्त्रालयगत हिसाबले के कति भएको छ भने त मुख्यमन्त्री कार्यालयबाट त्यसको अनुगमन नियमन हुन्छ।
हस्। अनि यसरी भुक्तानी लिइएको बारे पनि अनुगमन गर्दाखेरि ध्यान दिनुहोला। म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले यो विषयमा कुराकानी गऱ्यौँ प्रदेश नम्बर 3 का सरकारका प्रवक्तासँग र हामी आशा गर्दछौँ यस किसिमको अनियमितताको बारेमा कडाभन्दा कडा कारवाही हुनेछ, यसको छानबिन हुनेछ। हामीले लगबुकका आधारमा हाम्रा टिभी जर्नलिस्टले तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र पक्कै पनि आशावादी रहनेछौँ यस विषयमा छानबिन हुनेछ र दोषी ठहरिएकाहरूमाथि कारवाही हुनेछ। इन्धनका नाममा हुने लुटलाई हामीले परापूर्व कालदेखि हेर्दै र सुन्दै आएका छौँ। धेरै कार्यालयहरूमा, अधिकांश कार्यालयहरूमा भन्न रुचाउँछु म, इन्धनमा यस्तै किसिमको छलकपट हुने गरेको कुरा कसैबाट लुकेको छैन। यस विषयमा यसै रिपोर्टका माध्यमबाट सम्बन्धित सबै कार्यालयहरूको गम्भीर ध्यानाकर्षण हामी आजको कार्यक्रममा गराउन चाहन्छौँ। अब आजको अर्को विषय, महिला अधिकारका नाममा देशका ठुला ठुला होटलहरूमा सेमिनारहरू, गोष्ठीहरू भइ नै रहन्छन्, चलि नै रहेका छन्, कार्यक्रमहरू पनि भइ नै रहन्छन्। डलरहरूबाट संस्थाले सेमिनारहरू त गरिरहन्छन् भन्ने आरोप छँदैछ। महिलाहरू भने पीडितका पीडित नै रहिरहन्छन् भन्ने वास्तविकता पनि समाजमा देखिएकै कुरा हो। बोक्सीको आरोपमा पुरै समाजका अगाडि मरणासन्न हुने गरी कुटिएकी राधा चौधरी पुनः कथित बोक्सीको आरोपमा कुटिएकी छिन्। कैलालीको घोडाघोडी 5 स्थित देउकलियाकी राधामाथि फेरि पुनः कुटपिट भएको हो। यसअघि आफूलाई भोले बाबा भनेर चिनाउने झाँक्री रामबहादुर चौधरीबाट कुटिएकी थिइन् उनी भने अहिले कालीचरण नाम गरेका व्यक्तिले उनलाई फेरि कुटपिट गरेका छन् बोक्सीको आरोपमा। प्रदेश नम्बर 7 को राजधानी रहेको धनगढी बजार नजिकैको देउकलियाकी राधा बोक्सीको आरोपमा पटक पटक कुटिनुले हाम्रो समाज कहाँ छ भन्ने कुरा स्पष्ट पार्दछ। कुट्ने मानिस समातियो पनि, तर राधामाथि हुने निरन्तरको यो दुर्व्यवहारको अन्त्य चाहिँ कसरी हुन्छ? के राधा कुटिँदै समाचार बन्दै, कुटिँदै समाचारको शीर्षक बन्दै जिउन विवश छिन्? यो गम्भीर प्रश्नसहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कैलालीको घोडाघोडी नगरपालिका 5 देउगलियाकी राधा चौधरी बोक्सीको आरोपमा फेरि कुटिएकी छिन्। उनलाई स्थानीय 28 वर्षीय कालीचरण चौधरीले बुधबार साँझ कुटपिट गरेपछि राधाले प्रहरीमा कालीचरण विरुद्ध किटानी जाहेर दिएकी थिइन्। उनको निवेदनपछि इलाका प्रहरी कार्यालय सुखडले कुटपिट गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको छ। कुटपिट गर्नेलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत सजाय हुने कैलाली प्रहरीले जनाएको छ। राधालाई यसअघि पनि स्थानीय भोले बाबा भनेर आफूलाई चिनाउने रामबहादुर चौधरीले बोक्सी भगाउने भन्दै निर्घात कुटपिट गरेका थिए। फागुन 24 गते नारी दिवसकै दिन पुरै समाजका अघि रामबहादुरले राधालाई कुटेको भिडियो भाइरल भएको थियो। राधा बचाऊ बचाऊ भन्दै चिच्याइरहे पनि हेर्ने कसैले पनि उनलाई मद्दत गरेका थिएनन्।
बोल, तू कौन है? बोल बोल, बोल, कौन है तू?
भोले बाबा छोड़ दो, मैं बताती हूँ, मैं बताती हूँ, अभी बताती हूँ, रोको। अरे बाबा, अरे किसने कर पाए, वैसे मारेगा। अरे बाबा मैं मर गई।
अहिले रामबहादुर र उनलाई सहयोग गर्ने दुई महिला कैलाली कारागारमा सजाय भुक्तान गरिरहेका छन्।
यो दृश्य टेलिभिजनमा हेर्न, एकैछिन हेर्न जति गाह्रो हुन्छ, यसरी पिटाई खाएर प्रताडित भएर बाँच्न झन् कति गाह्रो हुन्छ होला। पटक पटक त्यही समाजमा कसरी बाँच्छन् होला राधा? यसै विषयमा कुराकानी गर्न र आफूले भोगेको यो पीडाको बारेमा हामीसँग आफ्ना अनुभवहरू बाँड्न यतिखेर हामी जोडिएका छौँ राधा चौधरीसँग। टेलिफोन लाइनमा हामीले राधा चौधरीलाई सम्पर्क गरेका छौँ। राधाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
तपाईँमाथि फेरि कुटपिट भएको भन्ने हामीले थाहा पायौँ। कालीचरण नाम गरेको मानिसले तपाईँलाई कुटपिट गरेको भन्ने खबर आएको छ। अलिकति के कहिले कस्तो एकबार एकचोटि यो कुरालाई स्पष्ट पारिदिनुहोस् न, के भएको थियो, के भयो? हजुर, सुनिरहनु भएको छ?
हजुर।
हजुर, त्यो घटना अलिकति बताइदिनुहोस् न। फेरि तपाईँमाथि कुटपिट भयो भन्ने भएको छ, कहिले भएको हो र यो हामीले सुनेको कुरालाई अझ बढी प्रश्न पारिदिनुहोस् न। के भएको हो तपाईँलाई, कसले कुटपिट गरेको? हामीले सुनेअनुसार अथवा समाचारमा आएअनुसार कालीचरण नाम गरेका व्यक्तिले तपाईँलाई फेरि बोक्सीको आरोपमा कुटपिट गरेका हुन्।
हजुर सर, यो घटना चाहिँ अस्ति त्यो लक्ष्मी पूजाको दिन चाहिँ साँझतिर 5:30 बजेतिर भएको हो सर।
हजुर हजुर
अब सुरुमा त होइन सर, अलि डिस्कस भनौँ मम्मीसँग चाहिँ छोरीबोली गरिरहेको थियो त्यो मान्छे।
हजुर
अनि त्यो अवस्थामा अब त्यो ठोली बोली हुने क्रममा चाहिँ म चाहिँ अब सुतिरहेको थिएँ अनि सुतिरहेको थिएँ। त्यसपछि त्यो हल्ला सुनेपछि म चाहिँ तलतिर गएँ।
हजुर
त्यो तलतिर गइसकेपछि अनि मैले उसलाई सम्झाएँ, दादा यस्तो नगर्नु, यस्तो चाहिँ गलत हो, म माथि फेरि फेरि किन यस्तो आरोप लगाउँदै हुनुहुन्छ तपाईँले, यस्तो गर्नु नराम्रो हो। अनि मैले यस्तो भन्दाखेरि उसले के भन्यो, एक्कासी त बोक्सी धेरै नबोल, त आगो होस्, तँलाई त मार्नुपर्छ। पहिला पनि त्यो मान्छेले कुटिरहेको थियो अनि त्यही बेला तेरो हात खुट्टा भाँचिदिएको भए राम्रो हुन्थ्यो, अहिले त धेरै बोलिरहेछस् अनि मेरो परिवारलाई सुख दिइरहेको छैनस्, धेरै दुःख दिन्छस्, तँलाई त मार्नु नै पर्छ, त्यो मम्मीलाई पनि मार्नुपर्छ भनेर त्यो मान्छे भन्दाखेरि अनि म रोएँ।
हजुर।
फेरि उसलाई फेरि एकचोटि अझै सम्झाएँ, यस्तो नभन् नत्र म प्रहरीकोमा फोन गरिदिन्छु भन्दाखेरि उसले के भन्यो, प्रहरीले केही पनि गर्न सक्दैन, तेरो बाउले केही गर्न सक्दैन, प्रहरीले के गर्न सक्छ भनेर उसले जवाब दियो, धम्की दियो। त्यसपछि मैले यस्तो भन्दाखेरि ल ठिकै छ त, यस्तो कुरा गरिरहेको छस् भने ल मलाई मार्दे, म तेरै हातले पिटाइ खाएर मर्छु, बरु म केही पनि गर्दैन भन्दाखेरि उसले चाहिँ मम्मीलाई सुरुमा हातपात गर्यो। मम्मीलाई हातपात गर्दाखेरि मैले पछि उसलाई समातेँ, पछि मलाई पिट्न लाग्यो उसले, एक दुई थप्पड हान्यो अनि हातमा हात लट्ठीले पनि हान्यो उसले। त्यसपछि मम्मीले उसको गला समातेर उसलाई चाहिँ धकेलेर उता गराइदियो। त्यसपछि सर मैले प्रहरीकोमा फोन गरेँ अनि आउनुभयो उहाँहरू।
अनि जब तपाईँले चिनेकै मान्छे हो, नाम कालीचरण भनिएको छ, उसको नाम यही हो, तपाईँले चिनेको मान्छे हो कि अथवा नयाँ मान्छे हो कि कहाँको मानिस हो, एकपटक भनिदिनुहोस् न।
त्यो चाहिँ चिनेकै मान्छे हो सर, मेरो घरको यो छिमेकीको पडोसीको घरको हो त्यो मान्छे।
अनि योभन्दा अगाडि तपाईँमाथि कुटपिट भएको र कुटपिट गर्ने मानिस अहिले जेल चलान भएको घटना उसलाई थाहा थिएन?
थाहा थियो सर। सर यस्तो यो कुरा चाहिँ त्यो घटना हुनुभन्दा अगाडि पनि त्यही मान्छेले चाहिँ मलाई आरोप लगायो। एक दुई दिन अगाडि नै उसले म माथि आरोप लगाउँदाखेरि ल मैले त्यो आरोप लगाइहाल्यो ठिकै छ भनेर सहेर बसेको सर। एकचोटि उसलाई पहिला नै माफ गरेको थियो मैले। अनि त्यो घटना भइसकेपछि अनि अस्ति लक्ष्मी पूजाको दिन पनि त्यही मान्छेले म माथि त्यस्तो गरेको हातपात।
अब यी मान्छे लगायत अन्य गाउँका वरपरका अन्य मान्छेहरूको व्यवहार तपाईँप्रति कस्तो पाउनुभएको छ? कस्तो व्यवहार गर्छन् गाउँलेहरू तपाईँलाई?
सर अब गाउँघरको मान्छे त अहिले अलिक ठिकै छन्, मसँग बोल्न पनि बोल्छन् अनि यस्तो हिँडडुल गर्न पनि अलि सजिलो भएको छ पहिलाको भन्दा। अनि त्यो अस्ति त्यही मान्छेले नै लफडा गरेको हो सर, त्यही भएर मलाई दुःख लाग्यो। अरू त अहिले ठिकै छ गाउँघरमा, त्यस्तो खासै छैन गाह्रो।
अब अरू मान्छेबाट तपाईँले त्यस्तो असहज महसुस गर्नुभएको छैन? तपाईँलाई लाग्छ कि फेरि फेरि पनि तपाईँलाई त्यहाँ यस्तै कोही न कोही फेरि फेरि जन्मिनेछन् अथवा कोही कोही पैदा हुनेछन् अथवा कोही कोही देखिनेछन्, फेरि तपाईँमाथि दुर्व्यवहार गर्नेछन्, कुटपिट गर्नेछन् भन्ने किसिमको डर केही तपाईँलाई छ कि अथवा यही एउटा मान्छे मात्रै हो, ऊ समातिएपछि अरूबाट हुँदैन भन्ने छ? तपाईँले आफूलाई चाहिँ कतिको सुरक्षित महसुस गर्नुभएको छ?
सर मलाई त अब यस्तै यो घटना बार बार दोहोरिरहेको छ, मलाई डर नै लागिरहेछ। अब आज वर्ष पनि बितेको छैन, हेर्नु मलाई आमा अस्ति पनि मेरो अब आफ्नै यहाँ पडोसीको मान्छेले यस्तो गर्यो, मलाई आगामी दिन पनि अगाडिको दिन पनि कसैले केही गर्छ कि भन्ने कुराको डर लाग्छ सर।
म तपाईँलाई जानकारी र समयको लागि धन्यवाद दिन चाहन्छु। हुन त तपाईँमाथि दुर्व्यवहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा छ, हामी कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछौँ र तपाईँलाई सुरक्षित महसुस गराउनु यो राज्यको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो, सञ्चारकर्मीदेखि लिएर अधिकारकर्मीदेखि लिएर सबैको जिम्मेवारी हो। हामी त्यो जिम्मेवारीमा आफ्नो तर्फबाट इमान्दारीपूर्वक काम गर्नेछौँ। सुरक्षित रहनुहोला। सम्बन्धित निकायसँगको छलफलमा हामी पक्कै पनि यस विषयमा गम्भीर कुराकानी गर्नेछौँ। म तपाईँसँग अहिलेलाई बिदा चाहन्छु र तपाईँलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छौँ कि हामी हाम्रो तर्फबाट तपाईँमाथि भएको अन्यायको आवाजलाई बुलन्द पारि नै रहनेछौँ। सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण यसै रिपोर्टबाट मात्र मार्फत पनि हामी गराउन चाहन्छौँ। अझै पनि राधाले आफूलाई सुरक्षित महसुस गर्न सकिरहेकी छैनन्। एक वर्ष पनि नबित्दै फेरि उनीमाथि दुर्व्यवहार भएको छ। त्यसकारणले उनलाई सुरक्षित महसुस गराउनेतर्फ सम्बन्धित सबैको यथाशीघ्र ध्यान जाओस् भन्न हामी चाहन्छौँ। यो सँगसँगै बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग जवाफ माग्ने यो कार्यक्रमलाई हामी धेरैभन्दा धेरै विषयहरूबाट जोड्न चाहन्छौँ। सबै समाजका हरेक वर्ग, हरेक क्षेत्रका समस्याहरूको प्रतिनिधित्व गर्न सकियोस् भनेर हामी कोसिस जारी रहन्छौँ। देशमा मात्र होइन, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूबारे पनि हामी यहाँहरूलाई अवगत गराउँदै कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा अब आजको अर्को विषय, एउटा प्रेमी जोडी अदालतमा गएर सरकारी नियम कानुन र विधि अनुरूप विवाह गर्छन् र विवाह दर्ता पनि गराउँछन्। अन्तर्जातीय विवाह भएका कारण महिला केटी पक्षलाई त्यो विवाह मन पर्दैन र केटालाई अपहरण गरेको भनी प्रहरी लगाइन्छ। विवाह दर्ता भएको सर्टिफिकेट छ, उमेर पुगेरै विवाह गरे पनि गरिएकै हो, पुगेरै गरिएकै हो, तर पनि प्रहरीको प्रयोग हुन्छ। गाउँमा बस्ने वातावरण नभएपछि उक्त जोडी देश छाडेर 9 महिनादेखि छिमेकी मुलुक भारतमा गएर बसोबास गर्दै आएका छन्। उनीहरू घर फर्किन पाऊँ भने हार गुहार गरिरहेका छन्। उनीहरूलाई सुरक्षा दिनुपर्ने प्रहरी उल्टो युवकको परिवारलाई प्रहरी हिरासतमा राख्दै आफ्नो छोरालाई बोलाउन निरन्तर दबाब दिइरहेका छन्। इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
अन्तर्जातीय विवाह गरेकै कारण सुनसरीका एक जोडी आफ्नै देशबाट विस्थापित हुनु परेको छ। सुनसरी हरिनगर गाउँपालिका 6 का मुस्लिम युवक र उराव थरकी युवतीबीच प्रेम सम्बन्ध भई 4 महिना अघि विवाह गरे पनि युवती पक्षको धम्की र झुटो मुद्दाको कारण नेपालबाट विस्थापित हुनु परेको हो। उमेर पुगेर अदालतमा बिहे दर्ता गरेको भए पनि प्रहरीले झुटा मुद्दा दायर गरी युवक पक्षहरूलाई अनावश्यक दुःख दिइरहेको छ। हरिनगर गाउँपालिका 6 का 21 वर्षीय सलमान अन्सारी र हरिनगर 7 की 20 वर्षीय सुनिता उराव बीच गत असार 29 गते झापा जिल्ला अदालतमा कोर्ट म्यारेज भएको थियो। तर युवती पक्षका परिवारले प्रहरी र अदालतमा अपहरण गरेको मुद्दा हालेपछि यी जोडी 9 महिनादेखि भारतमा लुकी छिपी बस्दै आएका छन्।
हामीहरू स्कुलमा पढ्दाखेरि एकदम प्रेम पऱ्यो होइन। अनि हामीहरू बिहे गर्ने डिसाइड गरे। अनि हामीहरूको जात मिलेन, अन्तर्जाति भएको कारणले हामीहरू भाग्ने डिसाइड गऱ्यौँ हामीहरू।
अन्तर्जात अन्तर्धर्म भएकाले
त्यसमा चाहिँ हामीहरू बेर्तामोडमा गएर बसेँ झापामा। त्यहाँ उमेर नपुगेकोले 5 महिना बसेँ। उमेर पुगेपछि अनि हामीहरू बेर्तामोडमा झापामा हामीहरू कोर्ट म्यारेज गरेँ।
त्यहाँ गफार अन्सारी घरमा बस्छ।
गफा अन्सारी कहाँ बसेको थिएँ। अनि हामीहरू कोर्ट म्यारेज गरेँ जिल्ला अदालतमा।
युवती पक्षले युवकका बुबा दाउद अन्सारी, काका रहमत अन्सारी र युवक सलमान विरुद्ध जिल्ला प्रहरी कार्यालय सुनसरीमा अपहरण सम्बन्धी किटानी जाहेर दिएको थियो। सोही मुद्दाको कारण प्रहरीले युवकका बुबालाई पक्राउ गरी कुटपिट समेत गरेको आरोप रहेको छ। युवकका बुबा दाउदलाई 2 महिना अघि जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरी युवतीलाई उनको परिवार समक्ष बुझाउन दबाब दिएको थियो। तर उमेर पुग्नुको साथै राजी खुसी नै विवाह भएको भन्दै दाउदले अडान लिएपछि उनलाई तत्काल स्थानीय क्रोहवरमा छाडिएको थियो। तर अहिले फेरि युवती पक्षका परिवारले घर जलाउने, मार्ने धम्की दिँदै आएको कारण नेपाल छाडेर भारतमा लुकीछिपी बस्दै आएको युवकका काका रहमुद अन्सारीले बताए।
ई लोग पता चललै जे हमरा कोर्ट मैरेज करलियै तब केना हमरा घर आपसी आबै लए चाहै छै, केना आबै देतै कि नहि देतै? तऽ हमरा आर तऽ तैयार छै, हमर बुआरी छै, हम भतीज छै, बेटा छै, हमरा आर तऽ ओ तऽ नहि कहबै जे घरसँ बेघर रहै लए। हमरा आर छै ई लोकके आशा छै जे हमरा आरके घरमे रहो।
यता युवतीले पनि आफू प्रेम सम्बन्ध भएकै कारण विवाह गरेको बताएकी छिन्। आफूलाई कसैले पनि जबरजस्ती नगरेको बताउँदै आफ्नो घरजम राम्रोसँग गर्ने वातावरण बनाइदिन अधिकार कर्मी र सञ्चारकर्मीहरूलाई आग्रह गरेकी छिन्।
म खुसी राजीले भागेको र जिल्ला अदालत झापामा कोर्ट म्यारेज गरेको हुँ। सुनसरी जिल्ला प्रहरी कार्यालय जुन मुद्दा मेरो बुवा र घर परिवारका मान्छेले अपहरण मुद्दा हालेको छ भन्ने र म आफ्नो त्यो अपहरण मुद्दा सरासर झुटो हो र म आफ्नो ससुरालीमा म बसी दम्पति जीवन बिताउन चाहन्छु।
उनका श्रीमान सलमान पनि उमेर पुगेको र नेपाल सरकारको कानुन अनुसार नै विवाह गर्दा समेत प्रहरीको मिलेमतमा आफूहरूलाई दुःख दिइरहेको बताउँछन्।
जबरजस्ती पकाएको भयो केटीहरूलाई त्यस्तो भनेर हालेको मुद्दा हालेको छ मेरो अङ्कलमाथि म माथि।
जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक राजन अधिकारीले पनि 3 जना विरुद्ध शारीरिक बन्धन तथा अपहरण मुद्दा दर्ता भएको बताए। युवती पक्षले युवाका बाबु दाउद, काका रहमुद र सलमान अन्सारी विरुद्ध हालेको र उनीहरूको खोजी कार्य भइरहेको जनाएको छ।
दर्शक महानुभावहरू, यति सुन्दर जोडी छन्, यति मायालु जोडी छन्, एकअर्कालाई यति धेरै माया गरिरहेका छन्। यी जोडीले जब कानुनी रूपमा विवाह गरिसकेपछि समाज वा परिवार यो जोडीको विरोधमा उत्रिनुपर्ने खासै त्यति धेरै कारणहरू देखिएको छैन। सलमान र यी उराब हुनुहुन्छ जो यी जोडी सुनिता, सलमान र सुनिताको यो जोडी हेर्दा कति मायालु जोडी छ। म अनुरोध गर्न चाहन्छु यहीँबाट परिवारलाई अथवा कसैलाई, यदि परिवारलाई चित्त बुझेको छैन भने त्यो बेग्लै कुरा हो, तर उमेर पुगेका मानिसहरूले आफ्नो जीवनसाथी रोज्ने सुविधा पाउँछन्। कानुनले पनि उनीहरूलाई त्यो वातावरण बनाइदिइसकेपछि अब परिवार मिलेर खुसी साथ उहाँहरूलाई स्वीकार गरी आफ्नै देशमा बोलाउने, आफ्नै घरमा बोलाउने वातावरण बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। यदि प्रहरीको प्रयोग गलत तरिकाले भएको छ भने पनि यसमा सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउन चाहन्छु यसै कार्यक्रम मार्फत भन्दै अब टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँग कुराकानी गर्ने हाम्रो कोसिस विफल भएको छ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ भने फेरि म कोसिस गर्नेछु उहाँको कुराकानी सुन्नको लागि। मेरो विचारमा उहाँसँगको सम्पर्क काटिएको छ। अब हामी अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छौँ। रोजगार पीडित वैदेशिक रोजगारीमा गएका, भनौँ न वैदेशिक रोजगारीमा गएका मानिसहरू ठगिएका पक्षमा काम गर्ने वैदेशिक रोजगार विभाग र अदालत जस्तै न्यायाधिकरण पनि छ। हुनका लागि त छ, तर त्यहाँ पनि कर्मचारीहरूको इच्छाले निवेदन लिए मात्र पीडितले न्याय पाउने र न्यायको बाटोमा जान पाउने प्रावधान छ। कर्मचारीहरूले कसैले पैसा पठाएको स्लिप मात्र पठाए पनि मुद्दा चलाइदिन्छन् भने कसैले नेपाली कागजमा औँठा छाप लगाएर पैसा लिएको कानुनी व्यवसायीले बनाएको कागज देखाउँदा समेत निवेदन लिँदैनन्। कतिसम्म भने अब त मिटर ब्याजमा पैसा लगाउनेहरूले पनि जबरजस्ती वैदेशिक रोजगारीको कागज गराएर पैसा दिने गर्दछन् र मान्छेलाई फसाउन पनि सक्दछन्। मिटर ब्याजमा पैसा दिनेहरू काठमाडौँमा पनि नदेखिएका, कहिल्यै काठमाडौँ नदेखिएका सोझा साझालाई ब्याजसहित पैसा फिर्ता नगरे त्यसै गरी वैदेशिक रोजगारको कागज देखाई जेल हाल्नेछौँ भन्दै तर्साइरहेका छन् र जबरजस्ती सामान्य लेनदेनलाई वैदेशिक रोजगारीमा पैसा दिएको भनेर जबरजस्ती कागज गराइरहेका छन्। काठमाडौँ नै नदेखेका मान्छेले युरोप अमेरिका लगिदिन्छु भनेर भनेको कुरा पनि कसैले विश्वास गर्न सक्ला, तर सोझा साझा मानिसहरूलाई फसाउने एउटा नयाँ धन्दाको सुरुवात भएको छ कि जबरजस्ती विदेश लगिदिन्छु भनेर कागज गरेको, धेरै पैसा उल्लेख गरेर कागज गरिदिने र पक्राउ पुर्जी थमाइदिने। यो रिपोर्ट हेर्नुहोस्।
मिटर ब्याजमा अवैध लगानी गर्नेहरूले वैदेशिक रोजगारी ऐनको दुरुपयोग गर्ने गरेको खुलासा भएको छ। नवलपरासीकी शान्ति पूजाले घरायसी परियोजनाका लागि स्थानीय चन्द्र थापाबाट चर्को ब्याजमा लिएको 2 लाख रुपियाँ फिर्ता गराउन वैदेशिक रोजगारी विभागमा 8 लाख बिगो दाबीसहित मुद्दा हालेपछि यो घटना बाहिर आएको हो। नवलपरासीबाट हाल पर्वत बस्दै आएकी पूजाले थापाबाट 6 महिना अघि घरायसी परियोजनाका लागि 2 लाख रुपियाँ लिएकी थिइन्। बसाइ सराई भएपछि पैसा नउठ्ने डरले चन्द्र थापाले नारायण भण्डारीलाई प्रयोग गरी डर धम्की देखाएर 8 लाखको वैदेशिक रोजगारीका लागि फ्रान्स पठाउन पैसा लिएको कागज तयार पारे।
ल्याएर त्यो भन्नको लागि अब मलाई त्यस्तो थाहा थिएन, यस्तो विदेश पठाउने, अनि त्यहाँदेखि मलाई केही पनि थाहा थिएन। उनीहरूले ल यहाँ सिग्नेचर गर नत्र तेरो परिवारलाई केही गरिदिन्छु, केही हुन्छ, तैँले किन यस्तो गरेको भन्ने धम्की दिनुभयो त्यो दाइहरूले। धम्की दिँदाखेरि मैले डरले अब सिग्नेचर गर्नै पर्यो।
यही कागजको भरमा नारायण भण्डारीले वैदेशिक रोजगार विभागमा बिगो तथा क्षतिपूर्तिको माग गर्दै मुद्दा दर्ता गरे। मुद्दाको सुनवाई गर्दै वैदेशिक रोजगार विभागले शान्ति पूर्जाको नाममा पक्राउ पुर्जी जारी गरेपछि कार्तिक 15 गते पर्वत प्रहरीले उनलाई पक्राउ गर्यो। काठमाडौँ समेत नदेखेकी शान्ति पूर्जाले फ्रान्स पठाउने बहानामा 8 लाख ठगेको आरोपमा 3 दिन थुनामा बिताइन्
अब कसरी तिर्नु कसरी तिर्नु म आफै छक परेछु कि यत्रो न त्यो 8 लाख खाएको नि छैन, अब ल्याएको 2 लाखको, मैले तिनीहरूलाई 2 लाख तिर्छु भनेको थिएँ, तर तिर्छु भन्दा पनि उनीहरूले सुको दिएनन्।
र अहिले रिहा त भइन्, तर विभागले उनका विरुद्ध के गर्यो, के गर्दैछ तथा अब कति पैसा दिनुपर्ने हो भन्नेमा केही जानकारी छैन।
12 गते सिग्नेचर गरेको, 15 गते चाहिँ कुस्मा ल्याएर अब बच्चाको आमालाई यसरी कुस्मा ल्यायो, एक रात राख्यो, कुस्माबाट काठमाडौँ ल्यायो, काठमाडौँ 2 दिन राख्यो।
अहिले विभागमा उजुरीकर्ताले नै आफूले पैसा पाइसकेको भन्दै शनाखत बसेपछि साधारण तारिकमा छाडेको जनाएको छ।
पुगेको कागज बनाउनु भयो उहाँले। त्यो कागजको सम्बन्धमा त्यो के कागज हो वैदेशिक रोजगार भन्ने कुरा मलाई जानकारी भएन, घरयासी लेनदेनको लागि 2 लाख लिएको हो भनेर बयान गर्नुभयो। त्यसपछि तपाईँको बयान गरिसकेपछि हामीले जाहेरवाला स्वयं यहाँ आएर मैले यो प्रतिवादीबाट रकम पाइसकेँ, मैले पाउनुपर्ने रकम सबै पाइसकेँ भनेर निवेदन दिनुभयो। त्यसपछि रकम पाएको शनाखत पनि गरे हुनाले हामीले उहाँलाई सादा तारिकमा छोड्यौँ।
अन्य परियोजनाका लागि पैसा लेनदेन गर्ने र पैसा उठाउन सजिलो बनाउनका लागि डर धम्की देखाएर वैदेशिक रोजगारीको कागज गराउने प्रचलन बढेको छ। यस्ता घटनाले वास्तविक वैदेशिक रोजगारीमा ठगिनेहरू नै पहिचान गर्न समस्या सिर्जना भएको छ।
शान्ति पूर्जा जसले काठमाडौँ नै देखेकी थिएनन्, तपाईँ विश्वास गर्नुहुन्छ कि यिनले फ्रान्स कसैलाई लगिदिन्छु भनेर बाचा गरिन्? फेरि घटनाको वास्तविकता बुझ्ने अन्य कयौं उपायहरू छन्। कसैको उजुरी हुने बित्तिकै उनलाई थुनामा दिइयो र कागज भयो फेरि पैसा पाए भनेर उनलाई छोडियो साधारण तारिकमा। यस्ता धेरै घटनाहरू छन्। मानिसलाई तर्साएर कागज गराउने, त्यसको वास्तविकता जान्न अत्यन्त जरुरी छ भन्नका लागि यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। र यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार रवि दाजु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जबाट गोपाल शर्मा बोल्दैछु।
गोपाल शर्मा नेपालगञ्जबाट। आफ्नो सिधा कुरा छोटकरीमा राख्नु होला गोपालजी।
सर, मैले चाहिँ यो लाइसेन्सको विषयमा थोरै यो एकदम यो समस्या भयो दाजु, होइन, त्यो विषयमा कुरा गरौँ भनेर।
हजुर हजुर, भन्नुहोस् न, स्पष्ट पार्नुहोस् न, के समस्या भयो?
यो हामीले चाहिँ मेरो लाइसेन्सको डेट सकिने भनेको 2000 के अरे यो चाहिँ 74 1 महिना 20 गते सकिने होइन, यो मेरो लाइसेन्सको।
हजुर हजुर
अनि तर चाहिँ मैले 2074 1 महिना 14 गते नै राजस्व बुझाइसकेको थिएँ होइन।
हजुर
तर चाहिँ अनि मैले चाहिँ विविध म चाहिँ बाहिर भएको कारणले गर्दा अनि त्यो राजस्व बुझाएर पछि लाइसेन्स बनाउनु पर्ला भनेर मैले लाइसेन्स बनाइनँ।
हजुर,
तर चाहिँ पछि म विदेशबाट आएर चाहिँ मैले फेरि चाहिँ लाइसेन्स बनाउन यातायात कार्यालयमा जाँदाखेरि तपाईँको नम्बरको त दुईवटा लाइसेन्स छ, तपाईँ के गर्नुभयो, कसरी भयो दुईवटा नम्बरको लाइसेन्स भनेर भन्नुभयो मलाई यातायातमा चाहिँ। हाम्रो 64 सालमै निकालेको लाइसेन्स मेरो चाहिँ
भनेको तपाईँसँग भएको लाइसेन्सको रिन्यू भएन, तपाईँले तिरिसक्नु भएको थियो, के भनियो भने तपाईँको नम्बरको लाइसेन्समा त दुईवटा नम्बर छ भनेर भनियो।
दुईवटा नम्बर छ। अझ उल्टै पहिला एउटा निलम्बित हुनुभएको हाकिम साहबले त के भन्नुभयो, तपाईँलाई जेल हाल्छु, तपाईँले कसरी दुईवटा नम्बरको आयो, तपाईँलाई एउटा निलम्बित हुनुभएको छ अहिले अलि अगाडिको हाकिम साहब, उहाँले चाहिँ म चाहिँ जेल हाल्छु यताउता भनेर चाहिँ भन्नुभयो। अनि पछि अरू सरहरूले चाहिँ ल हुन्छ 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 भन्दै गरेको कति 74 10 महिना 24 गते चाहिँ उहाँले केन्द्रमा पठाउनु भएको थियो यातायात विभागमा होइन पत्र, त्यो मेन हेडक्वार्टरमा उहाँहरूको मेन भवनमा पठाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यो अहिलेसम्म रेस्पोन्स भएको छैन। 7 महिना भइसक्यो सर एउटा रिन्यू गर्नको लागि उल्टा हामीलाई थर्काउनुहुन्छ। मैले चाहिँ अख्तियारमा पनि केस गरेको थिएँ, आज 10-15 दिन भयो, खै कुनै रेस्पोन्स पनि छैन अख्तियारबाट होइन, खैबाट पनि उल्टै चाहिँ हामीलाई थर्काउनु भयो, ल ल हुन्छ भन्ने।
हजुर।
अनि एउटा कर्मचारीले हाकिमले अर्को कर्मचारी, अर्को कर्मचारीले अर्को कर्मचारीले देखाउने, अनि ल ल हुन्छ भन्ने, मुनि इन्जिनियरले पनि ल ल हुन्छ भन्ने, अनि हाम्रो फोन नउठाइदिन्छ। त्यस्तो गरेर चाहिँ एकदमै 7 महिना भइसक्यो सर यो हामीले गरेको।
अनि तपाईँले जुन लाइसेन्स रिन्यू गर्न खोज्नुभयो त्यो लाइसेन्स तपाईँले रिन्यू भन्दा अगाडि कति वर्ष प्रयोग गर्नुभयो त्यसलाई?
मैले 2064 साल 1 महिना 20 गते निकालेको सर, अहिले 10-11 वर्ष भइसक्यो।
10-11 वर्ष। त्यतिन्जेलसम्म त्यो भएन त अब अहिले रिन्यू गर्दाखेरि त्यही लाइसेन्स तपाईँको नक्कली भयो।
भएन।
अहिले हामीलाई नक्कली उल्टै चाहिँ निलम्बित हुनुभएको हाकिम साहबले चाहिँ कसरी आयो तँलाई चाहिँ जेल हाल्छु कसरी भयो भनेर एकचोटि चाहिँ हामीसँग रिसाउनु भयो भने 35 सर चाहिँ निलम्बित हुनुभएको छ, अहिले सहायक हाकिम साहब हुनुहुन्छ यहाँमा चाहिँ होइन। उहाँहरूले ल हुन्छ हुन्छ मैले गर्दै गर्दै ल गरिसकेको छु, माथि मेल पठाइसकेको छु भन्नुहुन्छ। उहाँले अरू कर्मचारी भेट भन्नुहुन्छ, कर्मचारीले अरूलाई भेट भन्छ, अरूलाई अरूलाई भेट भन्छ।
7 महिनादेखि तपाईँलाई घुमाएको घुमाई।
अख्तियारमा पनि मैले दिइसकेँ सर। हजुर।
हस्, हामी तपाईँको विषयको फलोअप पक्कै पनि गर्नेछौँ। यातायात व्यवस्था विभागसँग सम्बन्धित महानुभावहरूले कार्यक्रम हेरिरहनु भएको छ भने कृपया यसलाई गम्भीर रूपमा लिइदिनुहोला। यदि छैन भने पनि हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यहाँहरूको ध्यान आकर्षण गराउनेछौँ। हामी यसलाई फलोअप गर्नेछौँ। गोपालजी, धैर्य धारण गर्नु अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण डिटेल्स हाम्रा टिभी जर्नलिस्टले तपाईँसँग लिनुहुनेछन्। तपाईँसँग बिदा माग्न चाहन्छु। र दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को कार्यक्रम हाम्रो कार्यक्रमको 300औं श्रृङ्खला हो, 300th episode. हामी 300 श्रृङ्खलामा प्रवेश गरेका छौँ। 300 श्रृङ्खलाको विशेष कार्यक्रम हामी विशेष रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। आउने मङ्गलबार छठ पर्वका दिन हाम्रो कार्यक्रम 300 भागको विशेष कार्यक्रम हुनेछ। त्यो कार्यक्रम हेर्न नभुल्नुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।